पर्यटन व्यवसाय मित्रहरू, सहभागी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज पर्यटन व्यवसायको क्षेत्रमा पार्टीका तर्फबाट भूमिका खेल्नुभएका बद्री तिमिल्सिना र पुरु तिमिल्सिना लगायतका साथीहरू फेरि आफ्नै घर फर्किनु भएको छ। म सबभन्दा पहिले त उहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आन्दोलनभित्र बेला बखत आफूले भनेको जस्तो नहुन सक्दछ, तर पनि आन्दोलनमा निरन्तर लागिरहने कुरा शिक्षाको कुरा हो भन्ने मलाई लाग्दछ। हाम्रो आन्दोलनभित्र बेला बखत एक प्रकारले विद्रोह गर्ने प्रयासहरू भए, नभएका होइनन्। कस्तो बेला हुने गर्दछ भन्दाखेरि जति बेला पार्टी निर्णायक ठाउँमा पुग्दछ त्यति बेला पार्टीलाई पार्टीभित्रैबाट कमजोर पार्ने प्रयत्न हुन्छ। पहिलो घटना हामी 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार चलाइसकेपछि हामीले यति ज्यादा लोकप्रियता हासिल गऱ्यौँ कि अब मुलुकको नेतृत्व एमाले नै गर्छ भन्ने विश्वास जनतामा जबरजस्त रूपमा स्थापित भएका बेला एक प्रकारले अब देश बन्ने बाटो फेला पर्यो भन्ने विश्वास जागेका बेला पार्टीभित्र महाकाली सन्धिका नाममा एउटा विग्रह खडा गरियो र पार्टीलाई विभाजन गरियो। जसले हिजो त्यो विभाजनको झन्डा बोक्नुभयो उहाँहरूले महाकाली बिर्सिनै सक्नुभयो, आज चर्चा पनि गर्नुहुन्न। तर पार्टी विभाजनको एउटा अस्त्र बनाउनु भयो महाकाली सन्धि। जनताको आशा र भरोसाको एउटा केन्द्रलाई कमजोर पार्ने काम भयो। फेरि समयक्रममा साथीहरू फर्किनु भयो। लहरमा गर्ने निर्णयले कति नोक्सान हुँदो रहेछ भन्ने कुरा त्यति बेला चाहिँ हामीले शिक्षाका रूपमा लियौँ र अब त कहिले पनि एमाले फुट्दैन होला भन्ने विश्वास चाहिँ बनायौँ। र हामी नेकपा एमाले वास्तवमा देशमा केही गर्नु पर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने सन्दर्भमा विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर चाहिँ अब देशलाई समाजवादको बाटोमा लैजाने भन्ने अठोटका साथ हामीले सशस्त्र आन्दोलनबाट चाहिँ अगाडि आएको पार्टी माओवादीलाई समेत साथमा लिएर नेकपा बनायौँ। यद्यपि हामी आफैलाई थाहा थियो नेकपा माओवादीलाई सशस्त्र विद्रोहमा पुर्याउने खालको काम भनेको एमालेको लोकप्रियताबाट भयभीत भएकाहरूको योजना अन्तर्गतै थियो माओवादी आन्दोलनको जन्म। तर पनि शक्तिको उदय भइसकेपछि त्योसँग चाहिँ व्यवहार गर्नुपर्दछ भन्ने मान्यताका आधारले हामीले चाहिँ उसलाई स्वीकार गऱ्यौँ, एकता गऱ्यौँ, एउटै पार्टी बनायौँ। त्यो त भर सबैलाई जानकारी छँदैछ, मैले त सन्दर्भ कोट्याएको मात्रै हो। पार्टीभित्र त आन्तरिक लोकतन्त्र त हामीले चाहिँ अवलम्बन गरेको विश्वासको बाटो हो। नेतृत्वमा आउनका लागि प्रतिस्पर्धा हुन्छ, कसैले जित्छ कसैले हार्छ, तर हारलाई प्रतिशोधका रूपमा लिने माधव नेपाल प्रवृत्ति यसरी अगाडि आयो कि एकता पछाडि, एकता नहुन्जेलसम्म समस्या थिएन। जब माओवादीसँग एकता भयो त्यसपछि माओवादीको तागत र आफ्नो गुटगत तागतलाई मिलाएपछि एमालेको मूल नेतृत्व नै कब्जा गर्न सकिन्छ भन्ने मान्यताका आधारमा पार्टीभित्रै यस्तो विग्रह सिर्जना गरियो कि अर्थात् केपी ओली र नेकपा एमालेको मूल नेतृत्व लोकतन्त्रको खिलाफमा छ भन्ने प्रकारको मान्यता स्थापित गर्ने कोसिस भयो।
के बापत भनेर भन्दाखेरि चाहिँ जनताको जनादेशमा दलहरू उभिनु पर्दछ भन्ने मान्यता लिए बापत चुनावका बेला जे म्यान्डेट जनताबाट लिएको छ त्यो म्यान्डेटमा प्रतिनिधिहरू उभिनु पर्दछ। यदि म्यान्डेटमा उभिनु नसक्ने हो भने फेरि जनतामा जानु पर्दछ। संसदीय लोकतन्त्रको विशेषता नै हो, म्यान्डेटमा खडा हो, खडा हुन सकिँदैन भने फेरि जनतामा जाऊ, जनतालाई धोका नदेऊ भन्ने मान्यतामा नेकपा एमाले उभिए बापत फेरि एमालेलाई विभाजित गर्ने काम हो। माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूका माध्यमबाट विभाजित गर्ने काम हो र त्यो विभाजनलाई पनि जनताले त मन पराएन त। अर्थात् वास्तविक एमाले हामी हौँ भनेर चाहिँ माधव नेपालहरूको अहङ्कार कस्तो थियो भनेर भन्दाखेरि केपी ओलीले पार्टी बनाऊ र पार्टी त मैले बनाएको हुँ, त्यस अर्थमा एमाले भनेकै म हुँ भन्ने अहङ्कार चाहिँ आखिर चुनावमा त जनताले त देखाइदिए। 79को चुनावमा राष्ट्रिय पार्टी पनि हुन सकेन। त्यसपछि राजनीतिभित्र कस्तो प्रकारको मान्यता खडा गर्न खोजियो त भन्दाखेरि एमालेका विरुद्ध घेराबन्दीको चाहिँ माध्यमद्वारा चाहिँ एमाले विरुद्धको मोर्चाबन्दीको चाहिँ एक प्रकारले भन्ने भने त्यो चाहिँ की पर्सन को बन्न खोज्यो त भन्दाखेरि माधव नेपाल, जसले सिङ्गो जीवन एमालेको आन्दोलनमा लगाएको छ। एमालेलाई एक्ल्याउनका लागि चाहिँ आर्किटेक्चर, जब हामी प्रचण्डले केही रियलाइज गर्नुभयो कि भन्ने अर्थमा प्रचण्डसँग पुनः चाहिँ सत्ता सहकार्य गर्ने प्रयत्न गर्यो, माधव नेपाललाई चित्तै बुझेन र अन्ततोगत प्रचण्ड समेत एमालेलाई एक्ल्याउने खालको नीतिमा गएपछि हामीले चाहिँ यो अवसरवादसँग चाहिँ अब मुलाइजा गरेर हुँदैन, मुलुकलाई राजनीतिक अस्थिरताबाट मुक्त गर्नका लागि नयाँ सिराबाट जानुपर्दछ भन्ने मान्यताका आधारमा प्रचण्ड चाहिँ, जुन प्रचण्डलाई हामीले चाहिँ एक प्रकारले भन्यो भने अब 32 सिटको प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुराको उदारता देखायौँ। यतिसम्म कि त्यही प्रचण्डको नेतृत्वमा हामी सरकारमा सामेल भएर एकपटक धोका दिएर पनि अर्को पटक फेरि सामेल भएर चाहिँ 84सम्म सहकार्य गर्ने खालको कुरा सार्वजनिक रूपमा प्रतिबद्धता जाहेर गरेर त्यो प्रचण्ड चाहिँ राष्ट्रिय सहमतिको सरकारका नाममा फेरि एमाले एक्ल्याउने खालको चाहिँ माधव नेपाल सहितको परामर्शको योजनामा हिँडेपछि हामीले चाहिँ अब मुलुकमा चाहिँ साना दलहरूले चाहिँ मुलुकलाई एक प्रकारले चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ नचाउने जुन परिपाटी छ यो सधैँका लागि अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा राजनीतिक स्थायित्वको सुनिश्चितताका लागि आवश्यकता पर्दछ भने संविधान पनि संशोधन गर्ने, कानुन पनि संशोधन गर्ने, साना दलहरूको सौदाबाजीबाट मुलुकको राजनीतिलाई मुक्त गर्ने भन्ने अठोटका साथ हामीले चाहिँ नयाँ सहकार्य सुरु गरेका छौँ। त्यो सहकार्यले एक प्रकारले भन्यो भने व्यावसायिक वातावरण सिर्जना भएको छ, मान्छेको मनोबल बढेको छ। तपाईँहरूले पर्यटन क्षेत्रमा चाहिँ ध्यान दिनु पर्यो भन्नुहुन्छ, सबभन्दा महत्त्वपूर्ण चिज भनेको त के रहेछ भन्दाखेरि चाहिँ साइकोलोजी रहेछ। मुलुकको भविष्य राम्रो छ भनेपछि मान्छे चाहिँ उत्साहित भएर काममा लाग्दछ, मुलुक बर्बाद हुँदैछ भनेपछि मान्छे चाहिँ निराश भयो भने केही पनि हुँदैन। निराशा भनेको चाहिँ पतनको कारण हो। जसले आशा जगाउन सक्दछ त्यसले नै समाजलाई डोर्याउने हो। आज हाम्रो समाजमा कस्तो प्रकारको स्थिति सिर्जना गर्न खोजिएको छ त भन्दा हरेक कुरामा चाहिँ अविश्वास र निराशा सिर्जना गर्ने प्रयत्न भइराखेका बेलामा एक प्रकारले हरेक प्रयोगहरू चाहिँ असफल भइराखेका बेलामा जसै म तपाईँहरूलाई भन्न चाहन्छु, म अर्थशास्त्रको पनि विद्यार्थी भएका नाताले एउटा समय मुलुकमा चाहिँ मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो। त्यसपछि राज्यको सारा ध्यान केमा रह्यो? तरलता विस्तारमा। तरलता विस्तार कसरी गर्ने भनेर भन्दाखेरि ब्याज दर वृद्धि गर्ने। त्यो ब्याज दर वृद्धि गर्ने बैङ्क राष्ट्र बैङ्कको नीति बन्यो। बैङ्कको नीतिको परिणाम के भयो त भन्दाखेरि व्यवसाय धराशयी भयो। ऋण लिँदाखेरि कम ब्याज दरमा ऋण लिए, तिर्नु पर्दाखेरि बढी ब्याज दरमा तिर्नुपर्ने, जति बेला व्यावसायिक वातावरण कमजोर भएको छ।
त्यसपछि जब व्यवसाय हतोत्साहित भए त्यसपछि अहिले मौद्रिक तरलताको विस्तार भएको छ, बैंक आऊ भन्छ ऋण लिन, व्यवसाय ऋण लिन तयारै छैन। सङ्कुचन हुँदा पनि अर्थतन्त्र सङ्कटमा, विस्तार हुँदा पनि अर्थतन्त्र सङ्कटमा, किनकि विश्वासको वातावरण व्यवसायहरूले प्राप्त गर्न नसकिरहेको। त्यो विश्वास दुईटा ठुला पार्टी मिल्दाखेरि चाहिँ पलाउन थाल्यो। आखिर मुलुकलाई चाहिएको चिज त के रहेछ भन्दाखेरि विश्वासको कुरा रहेछ, त्यो प्राप्त भएको छ। नेपालका दुईटा प्रमुख पार्टीहरू चाहिँ आजका चुनौतीहरूलाई सामना गर्नका लागि एक ठाउँ उभिएका छन्। यो एउटा ग्राउन्ड हो भन्ने मलाई लाग्दछ। यद्यपि स्वाभाविक रूपमा लोकतन्त्रलाई लामो समयसम्म सही बाटोमा लैजानका लागि दुईटा ठुला पार्टी मिल्ने कुरा चाहिँ पछिसम्मका लागि उचित होइन भन्ने कुरा हामीले अहिले नै बुझेका छौँ, कुनै भ्रम छैन। हामी मिलेको त अहिलेको चाहिँ साना पार्टीहरूले चाहिँ जुन प्रकारले मुलुकलाई बन्धक बनाए त्यो चिजबाट मुलुकलाई मुक्त गर्नका लागि मिल्या हो, संविधान संशोधनका लागि मिल्या हो, कानुनमा सुधारका लागि मिल्या हो, जनतामा उत्पन्न भएको निराशा र कुण्ठालाई चिर्नका लागि मिल्या हो र मुलुकमा उत्पन्न भएका चुनौतीहरूलाई मिलेर सामना गर्नका लागि मिल्या हो। तर भविष्यको यात्राका सन्दर्भमा भन्ने हो भने फेरि हामी दुईटा पार्टी लामो यात्राका प्रतिस्पर्धी नै हौँ। यसमा कुनै प्रकारको चाहिँ अस्पष्टता वा अन्यल छैन। अहिले हामी मिलेका छौँ बलियो लोकतान्त्रिक फाउन्डेसन निर्माणका लागि, मुलुकको राजनैतिक स्थायित्वको भविष्यको सुनिश्चितताका लागि, तर मुलुकलाई कुन बाटो हिँडाउनु पर्दछ भन्ने सन्दर्भका बारेमा हाम्रा बीचमा आफ्ना मान्यता छन्। हामी मिसन 84मा ती मान्यतामा बहस गर्न चाहन्छौँ फेरि जनताका बीचमा, अर्थात् नेपालको राजनीतिलाई नीतिको बहसमा डोर्याउन चाहन्छौँ। आज मुलुकको राजनीतिभित्र नीतिको बहसको प्रश्न ओझेलमा परेको छ, किनकि एकजना मान्छे चुनाव जित्यो भने मन्त्री हुन्छ भन्ने खालको विश्वास भएपछि हरेक साना पार्टीले चुनाव जित्ने स्थिति बनेको छ। किनकि ठुला पार्टीबाट जित्यो भने क्या हो क्या हो, साना पार्टीबाट जित्यो भने त कन्फर्म मन्त्री। यो प्रकारको मनोविज्ञानबाट चाहिँ देश बन्दछ, बन्नै सक्दैन। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, हो हिजो हामी निरङ्कुशताको तानाशाहीको समयमा थियौँ, दलहरूले राष्ट्रव्यापी सङ्गठन गर्न पाउँदैनथे। त्यस्ता बेला धेरै दलहरू चाहिँ अस्तित्वमा रहे, विभिन्न दलका नाममा बलिदान पनि भए, त्यो बलिदानको भावनासँग चाहिँ जनता पनि जोडिएका छन्। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ एउटा आम रूपमा बहस गरेर सुन्छौँ नि त, नेपाल किन बनेन, नेपाल किन बनेन भन्ने बहस सुन्ने गर्दछौँ। तर दुनियाँको विकास र समृद्धिको इतिहास पढ्ने हो भने कस्तो अवस्थामा देश बनेका छन् भन्ने कुरा बुझेर नेपाललाई त्यो अवस्थामा पुर्याउनु पर्दछ भन्ने खालको चाहिँ सङ्कल्प गर्नुपर्ने होइन। कस्तो अवस्थामा देश बनेका छन् भन्दाखेरि तिनवटा चिजको सुनिश्चितता भयो भने देश बन्न सुरु गर्दछ। त्यो तिनवटा चिज भनेको के हो त भन्दाखेरि पहिलो भनेको भिजनरी लिडरसिप, दोस्रो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनैतिक दल, तेस्रो भनेको पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। हामी हाम्रो मुलुकभित्र त्यो दिने कुराको आधार तयार गर्ने कुरातर्फ लाग्नुको तुलनामा हरेक वर्ष हरेक चुनावमा एउटा नयाँ पार्टी खडा गर्ने र त्यसैतिर जनमतलाई डाइभर्ट गरिदिने, देश बन्छ। कहिले त विवेकशील साझाका नाममा बहकिएको छ, कहिले त स्वतन्त्र पार्टीका नाममा बहकिएको छ। जनमतलाई सधैँ विभाजित र खण्डित गरिकन देश बन्न सक्दछ? अब भएन भने बलिदानबाट जन्मेका, हुर्केका, इतिहास बोकेका पार्टीहरूको विकल्प चाहिँ अब के नयाँ खोज्नु पर्दछ भन्ने मान्यताका आधारमा पपुलिजमको आधार बनाएर चाहिँ विकल्प दिने कुरा उचित र सम्भव कुरा हो होइन। म तपाईँलाई भन्न चाहन्छु, बेला बखत दुनियाँमा यस्ता प्रवृत्तिहरू देखा परेका छन्। संसदीय प्रजातन्त्रको जननी ब्रिटेनभित्र पनि एउटा समयमा पपुलिजमका नाममा लिक्विड पार्टी आएर चाहिँ सत्ताको नेतृत्व गरे पनि देखिन्छ, तर टिक्दैन त्यस्तो कुरा। पपुलिजम समस्याको समाधान होइन। कुनै पनि समस्याको समाधान नीतिगत र वैचारिक हिसाबले सोच्नु पर्दछ, खोज्नु पर्दछ भन्ने मान्यतामा जबसम्म हामी विश्वास गर्दैनौँ, त्यसका आधारमा राजनीतिलाई स्थायित्वतर्फ लैजाने प्रयत्न गर्दैनौँ, मुलुकले विकास र समृद्धिको बाटो समाउन सक्दैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा हामी व्यापार व्यवसायमा संलग्न भएका, बौद्धिक कर्ममा संलग्न भएका मान्छेहरू, नागरिक समाजका मानिसहरू, मुलुकलाई कुन बाटोमा लैजाने भन्ने कुराका सन्दर्भमा हामी आफै स्पष्ट भिजनका साथ, स्पष्ट दृष्टिकोणका साथ समाजमा सही विचारहरूलाई सम्प्रेषण गर्नका लागि तयार हुँदैन तबसम्म मुलुक बन्ने कुरा कठिन हुन्छ। आज हामी कस्तो भएको छौँ भनेर भन्दाखेरि बङ्गलादेशको घटनाबाट हामी उद्वेलित भएको छौँ। के बङ्गलादेशमा जे भएको छ त्यो समस्याको समाधान हो त? आज बङ्गलादेशमा जुन प्रकारको सामाजिक अराजकता प्रकट भएको छ त्यसले कुनै सार्थक समाधान दिन सक्दछ? वास्तवमा भन्नुहुन्छ भने शेख हसिनाका थुप्रै कमजोरी होलान्, तर दक्षिण एसियामा सबभन्दा सबल ढङ्गले आर्थिक विकासको नेतृत्व कुन समयमा भयो भनेर भन्दाखेरि उनकै समयमा भयो भन्ने कुराको सच्चाइलाई बिर्सिन मिल्दछ? दक्षिण एसियामा सबभन्दा पछाडि रहेको बङ्गलादेश आज चाहिँ जिडिपीका हिसाबले भन्नुहुन्छ भने सबभन्दा उच्च आर्थिक वृद्धि दर हासिल गर्ने मुलुकमा बङ्गलादेशलाई पुर्याउने नेतृत्व त त्यही होला नि त। हो, हामीले त्यसबाट सिक्ने कुरा के हो त भन्दाखेरि आर्थिक विकासले मात्रै जनता सन्तुष्ट हुँदा रहेनछन् भन्ने कुराको शिक्षा लिने हो भने एउटा कुरा हो। त्यो मान्यता त हाम्रो मान्यता छँदैछ, किनकि हामी आर्थिक विकास वा भौतिक विकास मात्रै पर्याप्त हुँदैन, त्यसलाई सामाजिक जीवनसँग जोड्नु पर्दछ भन्ने मान्यता नै नेकपा एमालेको मान्यता हो, जनताको बहुदलीय जनवादको मान्यता हो। त्यस अर्थमा हामीले सदैव के गर्ने गरेका छौँ त भन्दाखेरि हाम्रो विकासका फाउन्डेसनहरू हामीले चाहिँ हरदम सही ढङ्गले प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। हाम्रा चारवटा मान्यताहरू छन् जुन मान्यताले हामीलाई हरदम जनतासँग जोड्ने काम गर्दछ। पहिलो कुरा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न। यो प्रश्नमा हाम्रो पार्टी नेकपा एमाले सदैव अग्रणी स्थानमा रहेको छ। हामीले कसैसँग पनि यो मामिलामा सङ्कोच मान्नु पर्दैन। देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा नेकपा एमाले कसरी सोच्दछ, कसरी अगाडि बढ्दछ भन्ने कुराका बारेमा कसैप्रति चाहिँ कसैले आरोप लगाउँदैमा हामीले चाहिँ डिफेन्सिभ हुनुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। त्यसमा खरो उत्रिएको पार्टी हो नेकपा एमाले। अर्कोतर्फ मुलुकको आर्थिक सामाजिक विकासका प्रश्नमा नेकपा एमाले एउटा व्यवस्थित मान्यताका साथ, सोचका साथ, एक प्रकारले भने जति बेला मौका पाएको छ उसले मुलुकमा रणनीतिक विकासका सोचहरूलाई प्रस्तुत गर्ने खालको काम गरेको छ। एक समय त मान्छेले मजाकको विषय बनाउँछन् त भविष्यका कुरा गर्दाखेरि मान्छेले गरे त मजाकको विषय बनाए, सुरुङको कुरा गर्दाखेरि पनि मजाकको, पाइपलाइनको कुरा गर्दा पनि मजाकको, रेलको कुरा गर्दा पनि मजाकको, पानी जहाजको कुरा गर्दा पनि मजाकको। तर त्यो नेपालको विकास र समृद्धि र सामर्थ्यसँग जोडिएका सपनाका कुराहरू हुन् भन्ने कुरा नबुझ्ने हो भने देश बन्ने कुरा चाहिँ गाह्रो हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्नु पर्दछ। जसै म तपाईँलाई भन्न चाहन्छु, भारतसँग आउने पेट्रोलियम पदार्थ चाहिँ ट्याङ्करबाट ढुवानी हुने गर्दथ्यो, आज पाइपलाइनबाट हुन थालेको छ। भारतमा कुनै सामान्य समस्या उत्पन्न भयो भने नेपालमा चाहिँ यातायात ठप्प हुन्थ्यो। पाइपलाइनको सपनाले आज त्यो समस्याबाट नेपालले मुक्ति पायो कि पाएन? सपना देखेरै मुक्ति सम्भव हो नि त, भएन। ट्याङ्करबाट ढुवानी गर्नुपर्ने जुन व्यवस्था थियो त्यो व्यवस्थाको अन्त्य चाहिँ पाइपलाइनको सपनाबाट भयो नि त। आज हामी त्यो पाइपलाइनलाई बाह्रबाट चाहिँ चितवनसम्म विस्तार गर्न खोज्दैछौँ। भविष्यमा हामी काठमाडौँ उपत्यकासम्म ल्याउन सक्दछौँ। त्यसले स्वाभाविक रूपमा हाम्रो ढुवानी खर्च कम हुने बित्तिकै त्यसको फाइदा नागरिकहरूले प्राप्त गर्दछन् भन्ने कुरा चाहिँ बुझ्न पनि नसकिकन चाहिँ पाइपलाइनको कुरा गर्ने बित्तिकै मजाकको विषय बनाइदिने, यो पनि हामीले बेहोर्यौँ। अर्कोतिर चाहिँ टनेलको कुरा गर्दाखेरि मजाकको विषय बनाइयो, सुरुङको कुरा गर्दा मजाकको विषय बनाइयो। तर आज भेरी बबई डाइभर्सनले चाहिँ बाँके बर्दियाको भविष्य बदल्दैछ। भेरी नदीलाई हामी बबई नदीमा टनेलका माध्यमबाट झार्दैछौँ। सुनकोशीलाई हामी मरिनमा पुर्याएर चाहिँ हाम्रो मध्य तराईलाई 12 महिना सिँचाइ हुने आधार तयार गर्दैछौँ। यदि हामीले सुरुङ युगको कुरा नगरेको भए त्यो सम्भव हुन्थ्यो? आज फास्ट ट्र्याक निर्माण गर्दैछौँ र फास्ट ट्र्याकमा चाहिँ 4-5वटा सुरुङहरू बन्दैछन्। सपना नदेखेको भए बन्दथ्यो? भन्दाखेरि हाम्रो समाजमा बनाउन खोज्नेहरूमाथि व्यङ्ग्य गर्ने जमात छ, त्यो व्यङ्ग्य गर्ने जमातबाट हामी उद्वेलित हुने गर्दछौँ। सहर बजारका खाल्डा देखाएर हामी चाहिँ सपनाहरू हत्या गर्ने कुरालाई सहयोगी बन्न खोज्दछ। हो, साना चिजमा पनि ध्यान दिनुपर्दछ, तर मुलुक बनाउने हो भने रणनीतिक योजनामा जोड दिनुपर्दछ भन्ने कुरामा चाहिँ जबसम्म हामी प्रतिबद्ध हुँदैनौँ नि, देश बन्दैन। देश बन्नका लागि कसैले जोखिम मोल्नै पर्दछ, आलोचना सहन तयार हुनुपर्दछ। साहस भएकाहरूले नै समाजलाई बदल्ने हो, कायरहरूले कहिले पनि समाजलाई बदल्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। अर्कोतर्फ आम जनताले प्रतिफल पाउनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले सामाजिक सुरक्षाको प्रणाली नेपालमा स्थापित गरेका छौँ। आज कतिपयले भन्ने गर्दछन् राज्यमाथि भार पर्यो, भार पर्यो, त्यो ध्यान नदिँदाखेरि नै हो बङ्गलादेश जस्ता ठाउँहरूमा चाहिँ जनता विद्रोहमा उत्रने। हामीले त्यो काम गरेका छौँ। आज 70 वर्ष पुगेका बुवा आमाहरू जो चाहिँ कमजोर अवस्थामा, पारिवारिक हिसाबले कमजोर अवस्थामा रहनुभएको छ, उहाँहरूका घरमा चाहिँ राज्य पुगेको छ। कसका कारणले? नेकपा एमालेका कारणले। आज त्यो पार्टीका सन्दर्भमा बङ्गलादेशका उदाहरण दिएर चाहिँ चर्चा गर्ने हाम्रा आफ्ना मोडेलहरू छन् भन्ने कुराको सच्चाइलाई बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो मोडेल भनेको चाहिँ के होइन भन्दाखेरि भौतिक विकास र आर्थिक विकासको मात्रै मोडेल होइन, सामाजिक न्यायको पनि मोडेल हो। आम जनताको हित र सरोकारका प्रश्नमा ध्यान दिने मोडेल हो हाम्रो मोडेल। त्यही भएर मैले हरदम भन्ने गर्दछु, विकासको मोडेलको सन्दर्भमा कुरा गर्दाखेरि पुँजीवादभित्रै पनि दुईवटा मोडेलहरू छन्, ब्रिटिस मोडेल कि नर्डिक मोडेल भनेर चाहिँ भन्ने बुझ्ने गरिन्छ। ब्रिटिस मोडेलले ठुला ठुला उद्योगपतिहरूलाई राज्यका तर्फबाट संरक्षण गर्ने नीति अवलम्बन गर्दछ। राज्यको एक प्रकारले भूमिका विस्तारका सन्दर्भमा त्यो मोडेल पनि दुनियाँमा एकपटक प्रभावशाली नै भयो। कहिले घाम नस्ताउने साम्राज्य त्यही मोडेलले स्थापित गर्यो। तर नर्डिक मोडेल जो दिगो विकासको आधारशिला हो, जसले आर्थिक विकासमा आम जनतालाई जोड्ने मान्यताको पैरवी गर्यो र एक प्रकारले सोसल सेक्युरिटीको एउटा मोडेललाई स्थापित गर्ने प्रयत्न गर्यो र त्यो ती मुलुकहरूमा हेर्नुभयो भने जहिलेसुकै पनि मानव विकासको सूचकाङ्कमा विश्वव्यापी रूपमा हेर्दाखेरि नर्डिक राष्ट्रहरू सदैव माथि हुने गर्दछन्। त्यस अर्थमा हामीले अवलम्बन गरेको हाम्रो विकासको मोडेल भनेको चाहिँ स्वाभाविक रूपमा चाहिँ आम जनतालाई अर्थतन्त्रसँग जोड्ने मोडेल हो र त्यो मोडेलको औचित्य छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। तर वर्ल्ड ब्याङ्क, IMF जस्ता संस्थाहरू हरदम उनीहरू चाहिँ ब्रिटिस मोडेलको पैरवी गर्ने गर्दछन्। उनीहरू कहिले पनि नर्डिक मोडेल अर्थतन्त्रको विकासका सन्दर्भमा, सामाजिक विकासका सन्दर्भमा उपयुक्त छ भनेर भन्ने गर्दैनन्, किनकि उनीहरूले गर्ने पैरवीबाट नै बैङ्कहरूले नाफा आर्जन गर्ने हो। उनीहरू स्वयं आफै पनि एक प्रकारले भनेर व्यापारी हुन्, वित्तीय व्यापारको अन्तर्राष्ट्रिय केन्द्र हुन्। त्यस अर्थमा उनीहरूले जस्तो प्रकारका नीतिहरू प्रवाह गर्दछन् त्यो नीति नै सच्चाइ हो भन्ने प्रकारको एउटा बौद्धिक जमात नेपालमा छ। उसले के ठान्दछ भनेर भन्दाखेरि ती संस्थाहरूले गरेको लगानी मात्रै सुरक्षित हुन्छ, अन्यत्र कतैबाट लगानी ल्यायो भने त्यो लगानीले चाहिँ राष्ट्र डुब्दछ भन्ने भाष्य खडा गर्न खोजिन्छ। जसले त्योभन्दा बाहेकको लगानी ल्याएर देशको विकास गर्न खोज्दछ त्यहाँ सामाजिक विद्रोहको झन्डा खडा गर्ने प्रयत्न हुन्छ, चाहे त्यो श्रीलङ्काको घटना भन्नुहोस्, चाहे बङ्गलादेशको घटना भन्नुहोस्। विकासको वैकल्पिक मोडेलमा हिँड्न खोज्नेहरूमाथि नियोजित विद्रोह सिर्जना गर्ने गरिएको छ भन्ने कुरालाई पनि बुझ्नुपर्दछ। त्यस अर्थमा चाहिँ जनता असन्तुष्ट हुने बित्तिकै सबै कुरा जायज हुन्छ भन्ने खालको मान्यताबाट हामी अगाडि बढ्न खोज्यौँ भने वास्तवमा भन्यो त्यसले विकास र समृद्धि होइन, अझ ज्यादा अस्थिरता र अराजकताको बाटोमा मुलुकलाई पुर्याउन सक्दछ भन्ने कुरामा पनि सचेत हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसो कुनै पनि घटनाबाट चाहिँ उत्तेजित भएर चाहिँ हतारमा निष्कर्ष निकाल्ने खालको कुरा चाहिँ उचित हुँदैन भन्ने म ठान्दछु। जहाँसम्म अहिले तपाईँहरूले चाहिँ पर्यटन क्षेत्रको विकासका सन्दर्भको कुराकानी गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु त भन्दाखेरि नेपालको समृद्धिको आधारशिला केबाट हुन्छ भन्ने कुराका सन्दर्भमा म स्पष्ट छु। मैले धेरै पटक पैरवी गर्दै आएको छु। अन्त्यमा मुलुक समृद्ध बन्ने जग भनेको पर्यटन नै हो, तर त्यो सुरुमै चाहिँ हुँदैन। त्यसलाई बलियो बनाउने फाउन्डेसन के हो भनेर भन्दाखेरि सबभन्दा पहिलो फाउन्डेसन भनेको चाहिँ एग्रिकल्चर नै हो। किन एग्रिकल्चरसँग धेरै मान्छे जोडिएका छन्। आम मान्छेको जीवन माथि नउठिकन पर्यटन क्षेत्र फस्टाउँदै फस्टाउँदैन। यो विदेशबाट आएका पर्यटकले मात्रै पर्यटन क्षेत्र फस्टाउँछ भन्ने जे पुरानो मान्यता छ त्यो चाहिँ पुरानो भइसक्यो।
पर्यटनको आधार भनेको आफ्ना नागरिक हुन् र उनीहरूको सम्पन्नता हो भन्ने कुरा नै पर्यटन क्षेत्रले बुझ्न सक्नुपर्दछ। त्यो परम्परागत मान्यता चाहिँ एक प्रकारले भन्यो भने गोरो छाला देखेपछि पर्यटक आयो भन्ने प्रकारको जुन प्रकारको पुरानो मानसिकता छ, त्यो मानसिकता अब काम लाग्दैन। त्यस अर्थमा बदलिएको मानसिकता वा बदलिएको परिवेशभित्र चाहिँ हामीले हाम्रो क्षेत्रको विकासको पहिलो फाउन्डेसन के हो भनेर भन्दाखेरि चाहिँ त्यो एग्रिकल्चर क्षेत्रमा हुने रूपान्तरण नै भविष्यको पर्यटनको आधारशिला हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसले नै आम जनताको जीवनलाई माथि उठाउँछ। आम जनताको जीवन माथि उठ्यो भने तिनै मान्छेहरू चाहिँ पर्यटक हुन्छन्, आन्तरिक पर्यटकका रूपमा। तिनीहरूले नै सबभन्दा ज्यादा खर्च गर्ने क्षमता राख्छन् जब उनीहरूले कमाई गर्दछन्। वर्षमा एकपटक आउने पर्यटकका भरमा चाहिँ पर्यटन क्षेत्र दिगो हुन सक्दैन। यो चिजलाई बुझ्नुपर्दछ। यद्यपि त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो, त्यो केही पनि होइन म भन्दिनँ, किनकि हाम्रा हिमाल हेर्नका लागि, हाम्रो चाहिँ प्राकृतिक जैविक विविधता हेर्नका लागि बाहिरका मान्छे पनि ल्याउने वातावरण सिर्जना गर्नुपर्दछ। त्यो काम त्यति बेला हुन्छ जति बेला चाहिँ मुलुकमा पोलिटिकल स्टाबिलिटी छ, पर्याप्त पूर्वाधारको सुनिश्चितता छ, राम्रा सडकहरू छन्, राम्रा चाहिँ यातायातको प्रणाली छ भन्ने विश्वास उनीहरूमा पैदा भयो भने मात्रै बाहिरका पर्यटक आउने हो। बाहिरका पर्यटक भनेको रमिता हेर्न आउने, अविकास पछौटेपन हेर्न आउने भनेको त रिसर्चका लागि आउने थोरै मान्छे मात्रै हुने गर्दछन्। त्यस्ता पनि हुन्छन् पर्यटक, कुन ठाउँ पछाडि परेको छ भन्ने हेर्न पनि आउँछ, तर त्यो साह्रै सानो हुन्छ। ठुलो सङ्ख्याको पर्यटक भनेको सुविधा खोज्न आउने हो, रमाइलोको लागि आउने हो, नयाँ कुरा सिक्नका लागि आउने हो। त्यो आधार हामीले देशभित्र बनाउने भनेको विकास र समृद्धिको बाटोबाट हुने कुरा हो, पूर्वाधारको विकासबाट हुने हो, ठुला पूर्वाधारको निर्माणबाट हुने हो, सुविधायुक्त सडकबाट, सुविधायुक्त यातायात प्रणालीबाट, सुविधायुक्त अन्य पूर्वाधारहरूबाट मात्रै विदेशी पर्यटकहरू आउने आधार तयार हुन्छ भन्ने कुरा तपाईँ हामीले सोच्ने हो भने रेलको कुरा गर्दा मजाकको विषय बनाउने तपाईँहरूको विरुद्धको अभियान हो। सुरुङको कुरा गर्दा मजाकको विषय बनाउँछ भने पर्यटन क्षेत्रलाई ध्वस्त पार्न खोजेको हो। त्यो ढङ्गले हामीले सोच्ने काम गर्न थाल्यौँ भने बल्ल देश बनाउने वातावरण बन्दछ। देश बनाउने वातावरण कसरी बनाउने भनेर भन्दाखेरि चाहिँ जे कुराबाट देश बन्दछ त्यसका विपक्षमा खडा हुने विचारको प्रतिवाद गर्ने खालको सामर्थ्य हामीले तयार गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामी कहाँ हाम्रो अर्थतन्त्रलाई सबभन्दा ज्यादा चलायमान बनाउने, एक प्रकारले भन्यो भने हाम्रो चाहिँ खर्चलाई कम गर्न सक्ने हाम्रो सामर्थ्यको क्षेत्र भनेको के हो त भन्दाखेरि ऊर्जा क्षेत्र हो। जति ऊर्जा सस्तोमा उत्पादन गर्न सक्दछौँ त्यति हाम्रो जीवनको प्रगतिको यात्रा त्यति तीव्र गतिमा हुन्छ। जति सस्तो ऊर्जा औद्योगिक लगानीको सम्भावना, जति सस्तो ऊर्जा होटेल व्यवसायको खर्च कम हुने कुरा, जति सस्तो ऊर्जा हरेक क्षेत्रमा त्यसको सकारात्मक प्रभाव पर्दछ, जुन हाम्रो सम्भावनाको क्षेत्र छ। त्यस अर्थमा हामी भविष्यप्रति आशावादी किन छौँ भनेर भन्दाखेरि जे चिजले हामीलाई अगाडि बढ्नका लागि सहयोग पुग्दछ ती चिज हामीसँग छन् र त्यो क्षेत्रको विकास अहिलेको अवस्थामा भन्ने हो भने निराशापूर्ण अवस्था होइन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आजभोलि कतिपयले भन्ने गर्छन् राजाका पालामा त बरु चाहिँ सुख शान्ति थियो भन्ने प्रकारको चित्रण गरेर सुन्छु म चाहिँ कतिपय बेलामा। म तपाईँहरूलाई भन्न चाहन्छु, दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक नेपाल हो। राणाकालमै बिजुली बल्यो। 100 वर्षमा जम्मा 700 मेगावाट बिजुली उत्पादन भयो 100 वर्षमा, जति बेला राजाको सक्रिय शासन थियो। यही होइन, तर पछिल्लो समय केपी ओली प्रधानमन्त्री भइसकेपछि तपाईँ हेर्नुहोस् त, हरेक वर्ष 1000-1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिनै भएको छ। 100 वर्षमा 700 मेगावाट जोड्दाको युगलाई हामी चाहिँ राम्रो युग भन्छौँ, राज संस्था राम्रो, जसले 100 वर्षमा 700 मेगावाट बिजुली उत्पादन गर्न सकेन।
र आजको वर्तमान अवस्थाको राजनैतिक दलहरूको नेतृत्वमा हरेक वर्षमा चाहिँ 1000-1500 मेगावाट बिजुली चाहिँ नेसनल ग्रिडमा जोडिन थालेको छ। हामी केही पनि भएको छैन भनेर भन्छौँ। भन्दाखेरि हामी जनतालाई आशा बाँडिरहेका छौँ कि निराशा बाँडिरहेका छौँ भन्ने कुरालाई पनि बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा मुलुकको समृद्धि सदैव आशाबाटै सुरु हुँदछ, निराशाबाट होइन। त्यस अर्थमा हामी आशा जगाउने अभियानमा छौँ, आशा जगाउने यात्रामा छौँ। चुनौतीहरू छन्, चुनौती सामना गरेरै अगाडि बढ्दछौँ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा अहिले धेरै कुरा नभनिकन के भन्न चाहन्छु त भन्दाखेरि नेपालको पर्यटन क्षेत्रको भविष्य अत्यन्त उज्यालो छ, तर त्यो भविष्यलाई सुरक्षित गर्नका लागि पर्यटन क्षेत्र एक्लै अगाडि बढेर केही हुनेवाला छैन। त्यसको समग्र सामाजिक व्यवस्थासँग त्यसको अन्तर सम्बन्ध हुन्छ भन्ने पक्षलाई बुझेर चाहिँ अगाडि बढ्नुपर्दछ। पर्यटन क्षेत्रको विकासका लागि स्वाभाविक रूपमा सामाजिक विकास जरुरी छ, आर्थिक विकास जरुरी छ, पूर्वाधार विकास जरुरी छ र त्यसको योगका रूपमा अन्त्यमा चाहिँ नेपालको समृद्धिको जगका रूपमा पर्यटन उद्योगले मुलुकलाई समृद्ध बनाउँछ। त्यो सपना र त्यो विश्वासका साथ तपाईँहरू जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा अगाडि बढ्नका लागि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो हाम्रो आन्दोलनलाई बलियो बनाउनका लागि जोडिनुभएका साथीहरूलाई स्वागत गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। अभिवादन।